सरी, एकचोटि काटौँ है फेरि। ल दाइ, कपलाई चाहिँ यता यस्तो यसरी के देखेन देखेन के हो यतातिर?
उता देख्छ नि, उता यता देख्छ नि।
ए दाइ सन्चै हुनुहुन्छ?
सन्चै छु। के छ तिम्रो हालखबर?
मेरो पनि ठिक छ दाइ। हामीले चाहिँ यो इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ हजुर होइन?
हजुर।
हजुरलाई चाहिँ एउटा यो इलेक्ट्रिकल इन्जिनियरिङमा हजुरको प्यासन अनि यससँग सम्बन्धित भएर चाहिँ केही क्वेसनहरू चाहिँ गर्न मन लागेको थियो मलाई होइन, केही कुराहरू बुझ्न मन लागिरहेको थियो होइन। हजुर त अझै यो रिन्युएबल इनर्जीको फिल्डमा अलिकति काम गरिरहनु भएको छ, प्रोजेक्टहरू गरिरहनु भएको छ होइन।
हजुर।
यसमा चाहिँ हजुरसँग चाहिँ मैले केही कुराहरू चाहिँ बुझ्न मन लागिरहेको थियो होइन, त्यही भएर आज मैले हजुरलाई यहाँसम्म बोलाएको छु दाइ होइन। हजुरको यो इन्जिनियरिङ चाहिँ के प्यासन थियो कि पहिलेदेखि यो बिचमा एक्सिडेन्टल्ली भयो इन्जिनियरिङ गर्छु भनेर चाहिँ दाइ?
अब यस्तो मेरो कस्तो थियो, पहिलेदेखि नै इन्जिनियरिङ गर्ने भन्ने नै थियो।
हजुर
र अब पढ्दै जाँदा पनि ठ्याक्कै त्यही हिसाबले मिल्यो। प्लस टू साइन्समा गरियो, त्यहाँदेखि अब इन्ट्रान्स दियो, इलेक्ट्रिकल इन्जिनियरिङ गरियो।
हजुर
हुँदा हुँदै पछि मास्टर्स चाहिँ अब रिन्युएबल एनर्जी इन्जिनियरिङमा गरियो।
हजुर
अनि अहिले काम गर्ने मौका पनि अब ठ्याक्कै त्यही इलेक्ट्रिकल इन्जिनियरिङको कोर नभए पनि रिन्युएबल एनर्जीसँग जोडेर इलेक्ट्रिकल मोरलेस डिमान्ड साइडतिर फोकस भएर गरिरहेको छु।
हजुर। ए अनि त अहिले रिन्युएबल इनर्जीमा काम गरिरहँदाखेरि हजुरले होइन, यसमा काम गर्ने डिसिजन चाहिँ कसरी आयो त हजुरलाई?
अब यस्तो पहिलेदेखि नै कस्तो थियो भने अब हामी नेपालमा बस्दाखेरि जहिले नै अब दुई चारवटा घटना थियो कि, जस्तो पढ्दै जाँदाखेरि पनि एकचोटि लकडाउन हुँदाखेरि हामीले भोगेकै हो नि, एनर्जीको खाँचो भएर एनर्जीको प्रब्लमै भयो, एलपिजीको सर्टेज पनि खाना पकाउनु पनि गाह्रो परिसकेको थियो।
हजुर हजुर हजुर
त्यो हुँदा हुँदै पनि एउटा आफ्नो पनि थियो कि अलिकति अब क्लाइमेट चेन्जबारे पनि मैले पढि नै रहेको हो, इन्डाइरेक्टली डाइरेक्टली हामी सुनिरहेको छौँ क्लाइमेट चेन्जको असर।
हजुर
अनि त्यो हुँदाखेरि अब one of the ways to tackle climate change plus country पनि एनर्जी सेक्युरिटीमा एउटा योगदान पुर्याउने क्षेत्र भयो नि त।
हजुर हजुर।
अब त्यो हुँदाखेरि चाहिँ रिन्युएबल एनर्जी मैले चुज गरेको हो।
ए अनि त यो रिन्युएबल इनर्जीमा कुरा गर्दै गर्दा हजुरले अहिले क्लाइमेट चेन्जको पनि कुरा गर्नुभयो होइन, यो क्लाइमेट चेन्जलाई चाहिँ कसरी लिन मिल्छ त? अब यसको कारणहरू के होला होइन, यसलाई न्यूनीकरण गर्न कसरी सकिएला होइन, यसको असरहरूलाई न्यूनीकरण गर्न कसरी सकिएला?
अब अब क्लाइमेट चेन्ज खासमा क्योटो प्रोटोकल पहिले थियो। क्योटो प्रोटोकल भन्दा पनि अब क्योटो प्रोटोकलदेखि नै क्लाइमेट चेन्जको कुराहरू उठिरहेको थियो।
हजुर
अब त्यसपछि गएर हाम्रो प्यारिस एग्रिमेन्ट अहिले आयो होइन।
हजुर
प्यारिस एग्रिमेन्ट आएपछि प्यारिस एग्रिमेन्टमा हाम्रो नेपाल पनि एउटा सिग्नेटरी हो।
हजुर
प्लस अहिले आयो त युएसए पछाडि भयो, नत्र मोरलेस इरान बाहेक सबै कन्ट्री त्यसको सिग्नेटरी भएको थियो। अनि त्यसमा चाहिँ हामीले एउटा के युनिनामस टार्गेट सेट गरेको थियो भने सकेसम्म कन्ट्रीको by the end of the century industrial रिभोल्युसनको भन्दा 1.5 डिग्री सेल्सियसभन्दा बढी टेम्परेचर इन्क्रिज हुन नदिने।
हजुर
तर अनि त्यस्तै एकदम वर्स्ट सिनेरियो आयो भने 2 डिग्रीसम्म हामीले रोक्छौँ भनेर एउटा कमिटमेन्ट जस्तो गरेका छौँ।
हजुर
अब त्यहाँबाट अहिले फेरि कस्तो भइदियो भने त्यो कमिटमेन्ट त भयो, तर त्यो कमिटमेन्ट पुरा गर्नलाई हामीसँग न प्राप्त बजेट फाइनेन्सिङ पनि छैन ओभरअलमा।
हजुर
अहिलेको भर्खरै last year, I think last year हो कि पोहोरको वर्ष आइपिसिसी भन्ने छ, International Panel on Convention on Climate Change भनेर, त्यसले सिक्स्थ एसेसमेन्ट रिपोर्ट निकालेको छ कि हामी अहिले 2030 पनि पुगेका छैनौँ र हाम्रो टेम्परेचर इन्क्रिज हेर्ने हो भने 1.1 डिग्री सेल्सियस पुगिसकेको छ।
हजुर हजुर
त्यो हुँदाखेरि हामीले एकदम इफेक्टिभ र तुरन्तै एक्सन लिनुपर्ने छ कि यो क्लाइमेट चेन्जलाई ट्याकल गर्न।
हजुर
अब क्लाइमेट चेन्जलाई ट्याकल गर्नु के गर्न सकिन्छ त भन्ने हो। अब त्यो हुँदाखेरि क्लाइमेट चेन्जको एउटा मेन कज भनेको हामीले यो फसिल फ्युल्सहरू जुन बर्न गऱ्यौँ, डिफोरेस्टेसन गऱ्यौँ, त्यसले गर्दाखेरि हाम्रो जिएचजी इमिसनहरू रिलिज भयो एटमोस्फियरमा।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि हाम्रो अहिले टेम्परेचर बढिरहेछ।
हजुर
अब त्यसलाई लिमिट कसरी गर्ने भनेपछि रिन्युएबल एनर्जी।
हजुर
अब एनर्जीले बिगारेको कुरोलाई एनर्जीलाई सुधार्ने भनेको रिन्युएबल एनर्जी हो कि।
हजुर
अब ठ्याक्क रिन्युएबल एनर्जी युज गऱ्यो भने हामीले जिएचजी इमिसन घटाउन सक्छौँ।
हजुर
त्यो जिएचजी इमिसन घट्यो भने त्यो हिसाबले हाम्रो क्लाइमेट चेन्जको असर पनि घट्दै जाने हो। अनि अर्को एउटा के भने क्लाइमेट चेन्ज फेरि यस्तो होइन कि अहिले 1.51 पुगिसक्यो भने जहिले त्यो बढेको बढी हुन्छ, हामीले कन्ट्रोल गर्न सक्यो भने त्यो घट्न पनि सक्छ।
हजुर
त्यही हो। अब त्यहाँबाट सुरु गर्दाखेरि अब रिन्युएबल एनर्जीको त्यहाँदेखि असर देख्यो कि अब लास्ट कप त होइन होला, COP 28 I think, COP 28मा हेर्ने हो भने एउटा डिसिसन के भएको छ भने त्यहाँ ट्रिप्लिङ the renewable energy भनेर भएको छ कि।
हजुर
अब त्यसमा नेपाल पनि अब प्यारिस एग्रिमेन्टमा पनि सिग्नेटरी भयो, नेपालले पनि त्यसमा गर्नै पर्ने हुन्छ। प्लस एज अ रेस्पोन्सिबल अब हामी पनि भयो होइन, अब त्यही फिल्डमा काम गरिरहेको मान्छे भएर क्लाइमेट चेन्जको असरलाई घटाउनमा सकेसम्म सहयोग पुर्याऊँ भन्ने नै हो।
हजुर।
त्यही उठाउ चाहिँ हामीले अहिले आएर अब रिन्युएबलमै काम गरियो।
हजुर। अब यसलाई क्लाइमेट चेन्जलाई, यसको इम्प्याक्टहरूलाई, असरहरूलाई चाहिँ न्यूनीकरणको लागि चाहिँ के गर्न सकिएला त? अहिले अब हाम्रो पोलिटिकलतिरबाट नै होला होइन, अरू पनि धेरै तत्त्वहरू होला यसलाई असर गरिरहेको, यसलाई चाहिँ कसरी हजुरले?
अब यस्तो जस्तो नेपालकै के कुरो गर्ने हो भने पनि नेपाल जस्तो देश चाहिँ खासै क्लाइमेट चेन्जमा क्लाइमेट चेन्ज नेपाल जस्तो देशले भएको छैन कि ओभरअल जिएचजीको कन्ट्रिब्युसन पनि हेऱ्यो भने नेपालले लेस देन 0.01% हो त्यो जिएचजी कन्ट्रिब्युसन हो।
हजुर। हजुर।
तर त्यही कुरा हामीले in case of vulnerability र क्लाइमेट चेन्जको इम्प्याक्ट हेऱ्यो भने नेपाल चाहिँ जहिले around top 10 most vulnerable country to climate चेन्जमा आउँछ कि।
हजुर।
त्यो हुँदाखेरि चाहिँ हामीले क्लाइमेट चेन्जको असरलाई कसरी घटाउनेमा चारैतिर लाग्नुपर्ने छ। अब मेन दुईवटा छ नेपाल, अब यतिको नेपालको बजेट हेऱ्यो भने we are not self sufficient to do more climate projects, किनभने क्लाइमेट चेन्जको इफेक्टलाई घटाउनलाई त पैसा चाहियो।
हो।
बिल्डिङ बनाउने हो भने बिल्डिङलाई अब बाढी एगेन्स्टमा ट्याकल गर्ने बिल्डिङ चाहियो, या त अर्थक्वेक त अब क्लाइमेट होइन, त्यो जे होस् त्यो हिसाबले गर्ने हो।
हजुर।
अब दुईवटा हो, एउटा इन्जिनियरिङ डिजाइनलाई मास्टर गर्नुभयो र ओभरअल कन्ट्रीको एस्पेक्टमा हेर्ने हो भने green infrastructure, climate resilient infrastructure त्यो पनि प्रमोट गर्नुपर्ने हो। अब क्लाइमेट चेन्जको असर फेरि अब एनर्जीमा अलिकति छिर्ने हो भने क्लाइमेट चेन्जको असर हामीले हेऱ्यौँ कि जस्तो लास्टचोटि पनि मेलाम्चीमा बाढी आउँदा पनि हाइड्रो पावर एउटा क्षतिग्रस्त नै भएको थियो। अब त्यस्तै अहिले पनि अब क्लाइमेट चेन्जले गर्दा हाम्रो ग्लेसियरहरू मेल्ट हुँदैछ, वाटर लेभल बढिरहेको छ, ग्लेसियर लेक आउटबर्स्ट भन्छ।
हजुर।
त्यो भयो भने एउटा सानो ग्लेसियर लेक आउटबर्स्ट भयो भने ठुलो असर पर्छ त्यसको। अब त्यसैले एनर्जी हामीले सेक्योर गर्नु छ भने we should not only depend on hydro power, हामीले सोलरलाई पनि प्रमोट गर्नु पऱ्यो, एनर्जी मिक्सलाई प्रमोट गर्नु पऱ्यो, इभन बायोमास पनि युज हामीले कन्टिन्युस गर्नुपर्ने छ।
हजुर। हजुर। अब रिन्युएबल इनर्जीमा हजुरले काम गरिरहनु भएको छ विगत केही धेरै वर्षदेखि होइन, हजुरले यसमा काम गरिरहँदाखेरि यसमा अलिकति आफूलाई खतरा लागेको प्रोजेक्टहरू हुन्छ नि त, कस्तो प्रोजेक्ट चाहिँ अलिकति हजुरलाई खतरा लागिरहेको छ, हजुरले गर्नुभएको प्रोजेक्टमा खतरा लागेको प्रोजेक्ट चाहिँ, अनि आफूलाई चाहिँ एकदम हुन्छ नि खतरै क्या हुन्छ नि त्यो टाइपको प्रोजेक्ट?
होइन, अब खतरा नै त होइन, अब मैले आफ्नो केस नै भन्दाखेरि मैले चाहिँ दुई तरिकाको प्रोजेक्ट जेनरली गर्ने हो। एउटा चाहिँ प्लानिङमा अलिकति बढी फोकस गरेर प्रोजेक्टहरू गरिरहेको छु, एनर्जी प्लानिङ कसरी गर्ने। अर्को भनेको कन्ट्रीलाई क्लाइमेट फाइनेन्स चाहिएको छ रिन्युएबल एनर्जीको लागि या त अरू पनि क्लाइमेटको यो एडाप्टेसनको लागि। त्यो हुँदाखेरि कन्ट्रीले त्यो पैसा कसरी ल्याउन सक्छ भनेर एउटा रेडिनेस प्रोग्राममा पनि म इन्भल्भ भएको थिएँ होइन।
हजुर।
अब त्यो सबै गर्दाखेरि अब सबै प्रोजेक्ट आफ्नो च्यालेन्ज छ, तर more or less engineering side of थिङ्समा हुँदाखेरि एनालाइसिस गर्दाखेरि डिफ्रेन्ट सिनेरियोमा हाम्रो पोलिसीले र हाम्रो कमिटमेन्ट एउटैतिर एउटै लाइनमा छ कि छैन त्यसको एनालाइसिस गर्ने प्रोजेक्टहरूमा इन्भल्भ भयो कि।
हजुर।
त्यो हुँदाखेरि हामीले भनेको कुरो यत्तिकै भन्या हो कि एक्चुअल हामीले एचिभ गर्न सक्छौँ, त्यो कुरो एनालाइसिस गर्दाखेरि रमाइलो भएको थियो। त्यसमा हाम्रो रिन्युएबल एनर्जीको पर्सपेक्टिभबाट पनि कति रिन्युएबल एनर्जी हामीले इन्स्टल गर्न सक्छौँ, त्यो युटिलाइजेसनको कुराहरू पनि हेर्नु पऱ्यो। त्यो हुँदाखेरि एउटा एनर्जी प्लानिङ थियो बागमती प्रोभिन्सको, त्यो गर्दा रमाइलो भएको थियो।
हजुर। ठिक छ। अनि त यो रिन्युएबल इनर्जीको सोर्सहरू धेरै छ होइन, यो मध्ये हाम्रो नेपाल जस्तो देशको लागि चाहिँ होइन कुन चाहिँ सोर्स चाहिँ बढी बढी युजफुल हुनसक्छ?
अब जस्तो अब रिन्युएबल एनर्जीकै कुरो गर्ने हो भने त्यसको डिफिनेसन पनि अलिकति अन्डरस्ट्यान्डिङ पनि फरक छ कि कन्ट्री वाइज।
हजुर।
जस्तो हाम्रो केसमा हामीले हाइड्रो पावर सबैलाई रिन्युएबल एनर्जी भनेको छौँ, तर त्यही डेभलपिङ कन्ट्रीको पर्सपेक्टिभबाट हेर्ने हो भने यो ड्याम स्टोरेज भएको हाइड्रो पावर जति छ त्यसलाई उनीहरूले माइट not mean यो कार्बन न्युट्रल भनेर भन्छन् कि। त्यसको रिजन चाहिँ कस्तो भनेपछि त्यो ड्याम भएपछि त्यहाँ डेब्रिसहरू जम्मा हुने, त्यो भएपछि मिथेन रिलिज गर्छ।
हजुर।
त्यस्तै गरी अब सोलरको पनि केसेसमा आइरहेछ। अब एज अ कन्ट्री हुँदाखेरि त्यो एउटा रिन्युएबल एनर्जीमा चाहिँ फोकस गर्नुहुन्न कि। अहिले हाम्रो पोलिसी हेऱ्यो भने हामीले हाइड्रो पावर फोकस गरेका छौँ। फाइनली हामीले जाने भनेको एनर्जी मिक्समै हो, even to the extent that कि हामीले अब फरेस्ट जोगाउने चाहिँ भनिरहेको छ, त फरेस्ट युटिलाइजेसनको कुराहरू गरिरहेको छैनौँ कि त्यसलाई पनि कसरी युटिलाइज गर्न सक्छ भन्ने कुरो पनि हामीले एक्सप्लोर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
फाइनली सबैको मिक्स, अब गभर्मेन्टको हामीले नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भनेर भन्छ, त्यो पनि हेऱ्यो भने त्यहाँ पनि एनर्जी मिक्सकै कन्सेप्टहरू छ।
यो इनर्जी मिक्समा चाहिँ कसरी चाहिँ काम हुनसक्छ?
अब यस्तो अहिले पनि काम चाहिँ भइ नै रहेछ, जस्तो हामीले इन्स्टलेसनतिर पनि हेऱ्यो भने हाइड्रो पावर छ होइन, ट्रान्सपोर्टमा हामीले एनर्जी हेऱ्यो भने अझै पनि पेट्रोलियम छ।
हजुर।
त अहिलेको हाम्रो एनर्जी मिक्स कस्तो छ भने not sustainable.
हजुर।
किनभने इभन फसिल फ्युलको हाम्रो इम्पोर्ट नै हेर्ने हो भने एक्सट्रिमली हाई छ, 8 अर्ब 7-8 अर्बको हाराहारी उठ्दो रहेछ एनुअली। अब कन्ट्रीको यत्तिकै इकोनोमिक च्यालेन्जेस फेस गरिरहेको बेला त्यत्रो एनर्जी मिक्स गर्न त सकिँदैन, एनर्जी त्यो एउटा पेट्रोलियम प्रोडक्टलाई फोकस दिन सकिँदैन।
हजुर।
अब सो त्यसमा एनर्जी मिक्स प्रमोट गर्नलाई हामीले अलिकति प्लान्ड वेमा चाहिँ जानै पर्छ। जस्तो कि फर इक्जाम्पल हामीले कुकिङमा यो एनर्जी मिक्स प्रमोट गर्ने, किनभने एभ्रिथिङ फ्रम इलेक्ट्रिसिटी पनि सस्टेनेबल होइन कि। अब कुकिङको केसमा इलेक्ट्रिसिटी भनेर हामीले नेपालमा प्रमोट गरिरहेको छ, तर त्यसको पनि एउटा च्यालेन्ज के छ भने जस्ट कुकिङलाई टार्गेट गरेर हाइड्रो पावर या सोलर इन्स्टल गर्न थाल्यो भने त्यो कुकिङको बाहेकको अरू बेला जुन एनर्जी हुन्छ त्यो वेस्टेज हाम्रो एकदम हाई हुन्छ।
हजुर।
त्यो हुँदाखेरि त्यसरी प्लान नगर्नु मलाई चाहिँ कस्तो भनेपछि एउटा एनर्जी मिक्समा अब कुकिङको लागि यो यो टेक्नोलोजी प्रमोट गर्ने, ट्रान्सपोर्टको लागि यतातिर जाने, उसको लागि यतातिर जाने, अनि अर्को भनेको हाम्रो सब्सिडी बेस्ड अहिले छ, त्यो मोरलेस सब्सिडी बेस्ड भन्दा पनि त्यसलाई कसरी फाइनेन्सियली फिजिबल बनाउने त्यो technology for even private sector actors त्यतातिर गरेको राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर। हजुर। हजुरले अब डिफ्रेन्ट प्रोजेक्टहरूमा चाहिँ साइटहरू गइरहनु भएको छ, गरिरहनु भएको छ कामहरू, त्यसमा गरिरहँदाखेरि कस्तो चाहिँ च्यालेन्जेसहरू चाहिँ आउँदो रहेछ त यसमा चाहिँ?
अब त्यही त मैले पहिले पनि भने सबै प्रोजेक्टको आफ्नो च्यालेन्ज छ, तर एउटा एक्सेप्टेन्स भन्ने कुरो चाहिँ एकदम त्यो हुन्छ कि जस्तो कि हाम्रो नेपालमै भन्ने हो भनेपछि हामीले म्याक्सिमम् टेक्नोलोजी इम्पोर्ट गर्ने हो, आफ्नो रिसर्च त छैन।
हो।
त्यो हुँदाखेरि अब इनके हामी कम्युनिटीमा गएर केही प्रमोट गर्छौँ भने त्यहाँ सोसियो इकोनोमिक च्यालेन्जेस एकदम बढी हुन्छ। सोसियो इकोनोमिक नभन सोसियो कल्चरल मोरलेस, जस्तो कि हामीले बायोग्यास पनि एलपिजीको सब्सिडीको लागि एउटा राम्रो टेक्नोलोजी थियो कि, तर त्यसको लागि कल्चरल च्यालेन्ज एकदम हाई हुने भयो। त्यस्तै अब मान्छेको टेस्टको कुरो, अनि एउटा अन्डरस्ट्यान्डिङ कस्तो नेपालमा देखियो भने मेरो एक्सपिरियन्स चाहिँ फेरि यो रियल हुनसक्छ नहुनसक्छ, मान्छेलाई अलिकति सब्सिडाइज फर्ममा केही पायो भने त्यो टेक्नोलोजी चाहिँ एडाप्ट गर्ने, त्यो युज चाहिँ नगर्ने।
जस्तै?
जस्तो पहिले पनि हामीले टेक्नोलोजीहरू भन्यो बायोग्यासकै कुरो गरौँ न, हामीले धेरै बायोग्यास बनायौँ।
हजुर।
अब खाना पकाउने चुलोहरूकै कुरो गर्ने भए त्यो सुधारिएको चुलोहरू प्रमोट चाहिँ एकदम गरियो, त्यसको केही लिमिटेसन आफ्नो ठाउँमा होला, तर त्यो सब्सिडी भएपछि चाहिँ मान्छेले स्टोर गरे, तर खासै अहिले मोनिटरिङहरू गर्दाखेरि त्यस्तो धेरै युटिलाइज भएको जस्तो देखिएन।
हजुर। हजुर। हजुर।
अनि प्लस अर्को के भइदियो भनेपछि एलपिजी चाहिँ हाम्रो अहिले जताततै पुग्यो।
हो।
त्यो भइसकेपछि चाहिँ अब मान्छेलाई एलपिजी अभियसली सजिलो लाग्यो, त्यो अब जङ्गलबाट दाउरा ल्याउनु परेन, त्यत्रो अनि कुक गर्न पनि सजिलो, धेरै मान्छे भयो भने सजिलो छ नि त, टेक्नोलोजी जति नै एभाइलेबल छ।
हजुर। हजुर।
त्यो हुँदाखेरि एउटा हामीलाई एकदम नेगेटिभ इम्प्याक्ट परेको, हामीले आफ्नो लोकल्ली एभाइलेबल रिसोर्स चाहिँ युज गर्न छोड्यौँ कि।
हजुर।
त्यो हुँदाखेरि युज गर्न पनि छोड्यो, टेक्नोलोजी पनि हामी त्यत्तिकै फालियो।
हजुर।
अनि प्लस अहिले आएर हामीले हेर्ने हो भने चाहिँ कन्ट्रीको इकोनोमिक हेर्ने हो भने कन्ट्रीलाई बढी import deficit, import export deficit परिरहेको छ।
हो।
अब त्यसैले यस्तो केसहरू धेरै देख्यो कि। अनि कतिवटा कस्तो भइदियो भने बाहिरबाट प्रोजेक्ट पैसा आउने, त्यो पैसा रहिन्जेल प्रोजेक्ट गर्ने, त्यो पैसा सकेपछि त्यो प्रोजेक्ट सस्टेन नहुने, त्यत्तिकै प्रोजेक्ट लिएर यत्तिकै लथालिङ्ग भएर जाने, त्यस्तो केसेस पनि धेरै देखिएको छ।
हजुर। हजुर। हजुर।
अब त्यही भएर अलिकति हामीले प्लान्ड वेमा कसरी लङ टर्म सस्टेनेबल प्रोजेक्ट्सहरू डेभलप गर्न सक्छौँ, फाइनेन्सियल बेनिफिट चाहिँ हुनुपर्छ कि।
हजुर। हजुर।
फाइनली प्रोजेक्ट सकिसकेपछि पनि इनकेस त्यसले रिटर्न दिइरहेको छ भने त्यो प्रोजेक्ट आफै सस्टेन गर्छ। त्यो लाइनमा चाहिँ अलिकति प्रोजेक्ट डिजाइनहरू गर्नुपर्छ।
अब दाइले अघि यो सुधारेको चुलोहरूको कुरा गर्दै गर्दा पनि होइन, लिन चाहिँ लियो मान्छेले तर युटिलाइज गरेन भन्ने कुराहरू आउँदै गर्दा पनि होइन, कतिपय ठाउँमा हाम्रो अब वन जङ्गलहरू काट्न नमिल्ने भन्छ नि, क्लाइमेट चेन्ज, फेरि यतातिर वन जङ्गल काट्न नदिने भन्छ होइन, त्यसले पनि इम्प्याक्ट पारेको हो कि दाइ?
हुनसक्छ त्यो पनि एउटा, किनभने अहिले सबैलाई थाहा नै छ रुख काट्ने कुराहरू चाहिँ न्युजमा आइरहेको छ, रुख काट्न नसकेर प्रोजेक्टै रोकिएको कुरा पनि छ।
हजुर। हजुर। हो।
अब त्यो चाहिँ प्लान वेमा त्यसरी हामी जानुपर्छ कि जङ्गल जोगाउने ठिक छ, we need to do that, afforestation हो, अक्सिजनको सोर्स हो।
हजुर।
त जङ्गल जोगाउने भनेको जस्ट जङ्गल नकाट्ने भन्ने चाहिँ मलाई लाग्दैन कि जङ्गल युटिलाइज चाहिँ गर्नु पऱ्यो।
हजुर।
त्यसलाई कसरी लङ टर्म सस्टेनेबल बनाउने, जस्तो रुख काटे अब बुढो भइसकेको रुखहरू त काट्ने नै हो, त्यो काटेर नयाँ कसरी साइन्टिफिक वेमा कसरी हामी फरेस्ट प्लान्टिङ गर्न सक्छौँ, फरेस्ट एफोरेस्टेसन लिएर सक्छौँ, त्यतातिर चाहिँ बढी प्लान गर्नुपर्ने जस्तो लाग्छ कि मलाई।
हो। हजुर। हजुर।
अनि त्यो त्यसरी प्लान गऱ्यो भने हामी फरेस्ट पनि युटिलाइज गरिरहेको छौँ अनि ट्रेड डेफिसिट पनि घटिरहेछ, घट्ने चान्सेस हुन्छ नि त।
हजुर।
अनि लोकल एभाइलेबल रिसोर्स युज गऱ्यो भने एउटै कुरोले तिन चारवटा बेनिफिट देखिरहेको।
यो क्लाइमेट चेन्जलाई चाहिँ अब रिन्युएबल इनर्जीले चाहिँ कसरी चाहिँ मद्दत गर्न सक्छ रोक्नको लागि?
अब यसै हेर्नु नि त,
हजुर
जस्तो रिन्युएबल एनर्जीमा अहिले हामीले रिन्युएबल एनर्जीको एन्ड युजतिर गएर जान पनि सक्यो, अरू सोलरको पनि जान सक्यो। हाम्रो देखेकै कुरो पहिले, अब अहिले त के छ सिचुएसन एक्चुअली थाहा भएन त।
हजुर
पहिले हामीले केरोसिन हुन्थ्यो नि, लालटेनहरू भन्थ्यो हामी, के गर्थ्यो केरोसिन लालटेन बालेर हामीले बिहान बेलुका बाल्ने गर्थ्यौँ।
हजुर हो हो
अहिले त्यसले गर्दाखेरि के हुन्थ्यो, त्यहाँबाट हाम्रो जिएचजी इमिसनहरू हुन्थ्यो, मिथेन हुन्थ्यो, कार्बन डाइअक्साइड हुन्थ्यो होइन।
हजुर
अब त्यो माथि गएर कार्बन क्लाइमेट चेन्जको मेन असर हुने त्यही हो।
हजुर
तर अब अहिले आएर के भयो भने त्यहाँबाट हामी सोलरमा सिफ्ट भएपछि त त्यो बाल्नु परेन, नबालेपछि पल्युटेन्टहरू पनि रिलिज भएन, त्यो नभएपछि क्लाइमेट चेन्जको मिटिगेसनमा हेल्प गर्ने भयो। यो भन्दा भन्दै पनि एउटा आफ्नै दिमागमा पनि आयो कि ठ्याक्कै अब नेपालको केस भन्यो भने नेपालको केसमा क्लाइमेट चेन्जको हामीले कन्ट्रिब्युटर नै होइन, टेन्ड्स टु जिरै हो।
हजुर
त्यो हुँदाहुँदै हाम्रो चाहिँ अझै पनि फोकस क्लाइमेट चेन्जको प्रोजेक्टहरू गर्दा बरु क्लाइमेट रेजिलियन्टतिर कसरी जाने त्यता फोकस हुनु पऱ्यो कि क्लाइमेट चेन्जको मिटिगेसनभन्दा पनि कसरी हामीले आफ्नो इन्फ्रास्ट्रक्चरलाई क्लाइमेट रेजिलियन्ट बनाउन सक्छौँ।
हजुर
अब सिन्धुलीको बाटो देखियो, एउटा बाढी आयो बाटो लगिदियो, अब त्यो बाटो नेपाल गभर्मेन्टको आफ्नो बजेटमा कहिले बन्ने हो त्यो बाटो?
हजुर सबै भयो हो। हजुर
त्यसैले हामीले चाहिँ not only energy, सब एनर्जीमा पनि हुनु पऱ्यो कि हाइड्रो पावर बनाउँछ, हाइड्रो पावरको स्ट्रक्चरहरू बनाउँदाखेरि भोलि बाढी आयो भने त्यो स्ट्रक्चर ड्यामेज नहोस् त्यस्तो बनाउनु पऱ्यो कि त्यसले गर्दाखेरि हाम्रो पछिको एनर्जी सेक्योर हुन्छ कि एनर्जी फ्युचर। अब यत्तिको नेपाल चाहिँ भन्नलाई चाहिँ हामीले यो एनर्जीको खानी, हाइड्रो पावरको खानी भनेको छौँ, तर त्यो क्लाइमेट रेजिलियन्ट भएन भने भोलि पानी सुक्दै गयो भने अरू बाढी नै आइदियो भने त्यो स्ट्रक्चरको त के मतलब हो त?
हजुर
त्यो हुँदाखेरि चाहिँ रिन्युएबल एनर्जी पनि हो अनि क्लाइमेट चेन्ज, क्लाइमेट रेजिलियन्ट स्ट्रक्चरहरू क्लाइमेटको भोलि असरै परे पनि हामी चाहिँ आफ्नो एनर्जी फ्युचर चाहिँ सेक्योर गरौँ न, त्यसको लागि चाहिँ रिन्युएबल एनर्जी एउटा ठुलो रोल खेल्छ।
हजुर
सोलरमा गयो भने भोलि हाइड्रो पावर एउटा केही टाइमको लागि बिग्रिए पनि हामीले छ नि त ब्याकअप, हामी सोलरबाट युज गर्न सक्यौँ। त्यसै गरी अब हामी कुकिङमै पनि एलपिजीमै जानुपर्ने, बायोमासहरू युज गरिरहेको छौँ भने बायोमासहरू युटिलाइज गर्न सकियो। अहिले बायोमासमा पनि एकदम त्यो डिफ्रेन्ट टेक्नोलोजीहरू छ कि पहिले जस्तो दाउरामा थियो त्यसपछि हामी प्यालेटमा आयो, अहिले आरडिएफ टेक्नोलोजीहरू आइरहेछन्।
हजुर
हो त्यसको इफिसियन्सी कसरी बढाउने त अनि कसरी is of use हुने कि भन्नाले दाउरामा अहिले जस्तो हामी सुधारी चुलोको कुरो भन्यो भने त्यो बाढियो नि त, अब त्यो सानो चुलो हुन्थ्यो, अब त्यसमा चाहिँ धेरै मान्छे आइदियो भने खाना पकाउनै गाह्रो कि।
हजुर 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 हो।
त्यसैले अब त्यो डिफ्रेन्ट सिचुएसनलाई हेरेर कसरी सजिलो बनाउन सक्छ अब त्यो अलिकति हेर्नुपर्छ हामीले।
अब क्लाइमेट चेन्ज अहिले ग्लोबल इस्यु बनिरहेको छ होइन। अब यसमा चाहिँ रिन्युएबल इनर्जीबाट चाहिँ हजुरले चाहिँ भन्नुभयो यो कुराहरू हुन सक्छन् भनेर होइन, यस्तै यस्तै कुराहरू। अब यसलाई चाहिँ कसरी चाहिँ लिन मिल्यो?
अब यस्तो छ, जस्तो I think last कपमा पनि एउटा कप भनेकै कन्फरेन्स अफ पार्टिज हो कि हाम्रो डिफ्रेन्ट कन्ट्रिजहरूको एउटा सम्मेलन हो होइन।
हजुर
कप यिनीहरू सबैलाई थाहा नै हुन्छ कप सम्मेलन भइरहेछ भनेर।
हजुर
अब लास्ट इयरको कपमा पनि पहिले चाहिँ कस्तो थियो भनेपछि हामीले per year $100 billion developing कन्ट्रीले डेभलप कन्ट्रीलाई यो क्लाइमेट रेजिलियन्ट मा पैसा दिने भन्ने पनि थियो।
हजुर हजुर
त्यो अनि लास्ट इयर मात्रै त्यो 100 बिलियनबाट बढाएर $3 बिलियन पर इयरको दिने भन्ने एउटा एग्रिमेन्ट जस्तो, एग्रिमेन्ट त अब रिटर्न साइन भएको छ कि छैन, तर यसो एउटा त्यो अन्डरस्ट्यान्डिङ चाहिँ भएको छ। अब त्यो हुँदाखेरि त्यो पैसाबाट हामीले कति एक्सेस गर्ने, नेपालले कति पैसा एक्सेस गर्ने, कस्तो प्रोजेक्टलाई पैसा एक्सेस गर्ने, त्यो चाहिँ अलिकति हामीले प्लानिङ गर्नुपर्छ। अनि त्यहाँबाट पनि पैसा आउने अब मोडालिटी धेरै छ कि एउटा हामीले जस्तो मल्टिल्याटरल क्लाइमेट फाइनेन्स भन्छौँ होइन, युएनको युएनएफट्रिपलसी अन्तर्गतको डिफ्रेन्ट कोर्सहरू छन् होइन, ग्रिन क्लाइमेट फन्ड भन्छु, जिएफ भन्छु। अब कुन प्रोजेक्ट कसको लागि बनाउने, कहाँ बनाउने, अनि पैसा कसरी ल्याउने, त्यसमा चाहिँ त हामी लागि पर्नुपर्छ। त एउटा अन्डरस्ट्यान्डिङ चाहिँ कस्तो हुनुपर्छ भने यो बिजनेस एज युजुअल प्रोजेक्ट जहिले गरिरहेको प्रोजेक्ट त्यही चुलो किन्ने त्यही बाँड्ने त्यस्तो प्रोजेक्ट ल्याएर चाहिँ भएन कि। अब रिन्युएबल एनर्जीकै प्रोजेक्ट पनि कसरी हामीले त्यसलाई अलिकति स्केल अप गर्न सक्ने, अलिकति ठ्याक्कै असरै देखिन सक्ने त्यस्तो प्रोजेक्ट चाहिँ अलिकति फोकस गर्नु पर्यो।
यसमा कस्तो प्रोजेक्टहरू चाहिँ पर्न सक्छ त? जस्तै अब हजुरलाई लागेको हुनसक्छ, कस्तो चाहिँ पर्दाखेरि चाहिँ यो चाहिँ इफेक्टिभ हुनसक्छ जस्तो लाग्छ?
त्यही त, अब त्यसमा ठ्याक्कै यही प्रोजेक्ट भन्न त अहिले त्यति सजिलो त छैन, किनभने अब त्यसमा चाहिँ जस्तो मैले चाहिँ एउटा कस्तो अब हामीले बाहिरको केसेसहरूलाई स्टडी गर्नुपर्ने हुन्छ कि जस्तो बङ्गलादेशकै केस पनि हेर्नु भने बङ्गलादेशले क्लाइमेट फाइनेन्स एकदम बढी एक्सेस गरिरहेको छ।
होइन, हजुरले रिकमेन्ड गर्न।
नेपालको केसमा जिसिएफकोबाट हामीले एराउन्ड 100 to 150 million dollar जति ल्याएको छौँ। बङ्गलादेश हाम्रो 4 टाइम्स 5 टाइम्स बढी लगिसकेको छ कि।
हजुर।
एकैचोटि सुरु भएको फन्डमा हामीले किन थोरै, बङ्गलादेशले किन बढी, होइन? त्यो त कतै न कतै हाम्रो केही न केही इस्यु भयो होला नि त। अब त्यो केसलाई अहिले बङ्गलादेशको केस स्टडी गरौँ न, उसले कस्तो प्रोजेक्ट आइरहेछ, रिन्युएबल एनर्जी कस्तो प्रोजेक्ट आइरहेछ, अनि त्यो स्टडीको बेसिसमा नेपालमा कसरी त्यो प्रोजेक्ट ढाल्न सक्छ, त्यसरी जानुपर्छ जस्तो लाग्छ। अब अर्को भनेको रिसर्च हाम्रो अलिकति विक नै हो कि नेपालमा।
हजुर।
रिसर्चहरू भयो भए अलिकति डिफ्रेन्ट गर्न सकिन्छ। जस्तो अहिले हामीले हाइड्रोजन निकाल्नेतिर पनि गइरहेछौँ, होइन? अब कन्ट्रीको नेसेसिटी के हो हेर्नु पऱ्यो कि। जस्तो अब हाइड्रोजनकै कुरो गरौँ, हाइड्रोजन अहिले एकदम चल्दो बल्दो टपिक हो नि त, सबैतिर हाइड्रोजन हाइड्रोजन यस्तो।
हजुर। हजुर।
अब हाइड्रोजन नै नेपालको जस्तो हाइड्रो पावरबाट बिजुली निकालेको बिजुलीबाट हाइड्रोजन निकालेर फेरि अन्तै पुर्याउँदाखेरि त्यहाँ लस नै 40-50%भन्दा बढी हुन्छ जस्तो लाग्छ। भनेपछि त्यो त युज भएन नि। अब त्यही बिजुली बाल्नलाई बरु हामी आफ्नो त्यो पैसा ट्रान्समिसन डिस्ट्रिब्युसनको इन्फ्रास्ट्रक्चरलाई डेभलप गरौँ न।
हजुर।
अब हाइड्रोजन चाहिँ हामीलाई चाहिन्छ, कहाँ चाहिन्छ भने मैले देखेको भनेपछि हाम्रो फर्टिलाइजर्स।
हजुर।
अब यत्रो फर्टिलाइजर्स हामीले एक्सेस गराउन सकेका छैनौँ किसानहरूलाई, होइन? बाहिरबाट आएको फर्टिलाइजर्स पनि बाहिरबाट आइरहेछ। अब त्यहाँ चाहिँ हाइड्रोजन एकदम ठुलो रोल खेल्न सक्छ। अब त्यस्तो पनि प्रोजेक्टहरू डेभलप गर्न सकियो कि ठ्याक्क आफ्नो निड के हो हेरेर गर्नु पऱ्यो कि। अनि प्रोजेक्टहरू डेभलप गर्दा त्यो कस्तो भनेपछि त्यो फाल्ने प्रोजेक्ट भन्दा पनि एक्चुअल निड भएको प्रोजेक्ट, ठ्याक्क पैसा ल्याउने अनि ए जसो तसो ठेलेर दिउँ न भन्ने चाहिँ हुनु भएन कि। त्यो कुरो चाहिएकै छ भने मान्छेलाई पनि हुनु पऱ्यो।
हजुर।
अनि त्यो प्रोजेक्ट आएपछि कन्ट्रीले एक्चुअलमा त्यसको बेनिफिट लिन सक्नु पऱ्यो। जस्तो अहिलेकै हाम्रो लास्ट जिसिएफको बोर्ड मिटिङमा पनि हाम्रो युएनडिपीको एउटा ग्लभ भन्ने प्रोजेक्ट भएको छ कि, त्यो अप्रुभ भएको छ, एराउन्ड $35 मिलियन होला जिसिएफको पैसा। त्यो प्रोजेक्ट हेऱ्यो भने त्यो एकदम ठिक छ कि इनोभेटिभ, नेपालले चाहिएको प्रोजेक्ट हो। किनभने माथि हाम्रो हिमतालहरूमा पानीको सतह बढिरहेछ, त्यो एउटा सानो फुट दियो भने पनि त्यो एकदम बढी इन्फ्रास्ट्रक्चर इकोनोमिक ड्यामेज हुन्छ कि हामीलाई।
हजुर। हजुर। हजुर।
त्यसैले अलिकति त्यस्तो टाइपको प्रोजेक्टहरू गर्न सकियो कि। अब तराईको स्कुलमा अस्ति एउटा रिपोर्ट मैले पढ्दै थिएँ, गर्मी यति खेप्नै नसक्ने गर्मी भइसक्यो स्कुलमा।
हजुर।
अब खेप्नै नसक्ने गर्मीमा बच्चालाई ल्याएर कसरी पढाउने?
हजुर।
कतिवटा स्कुलले बिहान बिहान गर्न थाल्यो त बिहानै पनि टेम्परेचर एकदम हाई भयो। अब त्यसलाई कसरी ट्याकल गर्न सक्छौ त? त्यतातिर मोर फोकस भएर जानु पऱ्यो कि डिफ्रेन्ट फिल्डमा एक्चुअल निड बेसिसमा प्रोजेक्ट बनाउनु पऱ्यो।
हजुर।
अनि प्रोजेक्ट पनि कस्तो भनेपछि क्लाइमेट रेजिलियन्ट इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट अनि सकेसम्म लो कार्बन इमिसन गर्ने प्रोजेक्ट हामीले डेभलप गर्नुपर्छ,
अब यही सेक्टरमा काम गरिरहँदाखेरि हजुर चाहिँ गभर्मेन्टले चाहिँ कस्तो पोलिसी बनाइदियो भने, कसरी काम गरिदियो भने चाहिँ यसमा चाहिँ अलिकति नेपाल जस्तो हुन्छ नि देशलाई कसरी अगाडि बढ्न चाहिँ सजिलो हुन्छ होला चाहिँ?
होइन? अब गभर्मेन्टले चाहिँ जति भने प्रोएक्टिभ नै हो कि हाम्रो भएको क्लाइमेटमा अलिकति कता कोअर्डिनेसन नमिल्यो भन्ने चाहिँ हुन्छ, त प्रोएक्टिभ चाहिँ छ।
हजुर।
जस्तो पोलिसीकै केसमा भन्ने भए हामीले थर्ड एनडिसी अस्ति भर्खरै बुझाएको छौँ, 2035सम्म हामीले यो यो टार्गेट गर्ने भनेर।
हजुर।
त्यस्तै नेसनल एडप्टेसन प्लान हामीले पहिले नै बुझाइसकेको थियौँ। लङ टर्म स्ट्राटेजी भनेको 2045सम्म नेट जिरो इमिसनमा पुग्छ भनेर डकुमेन्टहरू चाहिँ हामीले बनाइसकेका छौँ। त अबको स्टेज चाहिँ त्यो डकुमेन्टलाई कसरी एक्चुअली इम्प्लिमेन्ट गर्न सकिन्छ, होइन?
हजुर।
इम्प्लिमेन्टेसनमा जानु चाहिँ हामीलाई अलिक च्यालेन्ज भयो कि पोलिसीमा त हाम्रो मोरलेस भेरी गुड नै छ कि। अहिले भर्खर पनि हामीले बिटिआर भनेर भन्छ, एनडिसीको रिपोर्टिङ हो एउटा, त्यो पनि गरिरहेको छ। त्यही त अब जस्तो क्लाइमेट चेन्ज रिन्युएबल एनर्जीमा हामीले एनर्जी डेभलपमेन्ट रोडम्याप पनि बनायौँ।
हजुर।
डकुमेन्टहरूमा चाहिँ हामी एकदम स्ट्रङ छ, हाम्रो एकदम हाइली एम्बिसियस टार्गेट छ, रियलिस्टिक छ आफ्नो ठाउँमा, अब एम्बिसियस चाहिँ हाइली एम्बिसियस टार्गेट छ।
हजुर।
अब त्यो टार्गेट फुलफिल गर्न हामीले एक्चुअलीमा इम्प्लिमेन्ट गर्न थाल्नु पऱ्यो।
हजुर।
अब थर्ड एनडिसीमा पनि हेर्ने भने त्यो बाई 2035 15,000 मेगावाट हाइड्रो पावरकै कुरोहरू छन्।
हजुर।
अब त्यो कुराहरूलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ, त्यसको लागि फाइनेन्सिङ फेरि हाम्रो एकदम लो छ। सबै डकुमेन्टमा हेऱ्यो भने फुल्ली डिपेन्डेन्ट अन एक्सटर्नल, अलिअलि चाहिँ हामीले हाल्छ त fully dependent on external finance नै हो। त्यो पैसा कसरी ल्याउनु पऱ्यो, त्यहाँ चाहिँ अलिकति प्रोएक्टिभली लाग्नु पऱ्यो कि।
हजुर।
अब त्यो चाहिँ हाम्रो प्रायः not only government, त्यसमा चाहिँ डेभलपमेन्ट एजेन्सिजहरू पनि हुन्छ, युएन अर्गनाइजेसनहरू पनि भयो, प्राइभेट सेक्टर भयो, इभन ब्याङ्कहरू भयो, सबै लाग्नु पऱ्यो कि।
हजुर। हजुरले चाहिँ अब यो रिन्युएबल इनर्जीमा प्रोजेक्टहरू गरिरहनु भएको छ होइन, यसमा चाहिँ हजुरले चाहिँ कस्तो कस्तो प्रोजेक्टमा चाहिँ अहिले काम गरिरहनु भएको छ?
ए अब सो मैले चाहिँ आफ्नो प्रोफेसनल करियर प्रोफेसनल करियर स्टार्ट गर्दा पनि गरेकै रिन्युएबल एनर्जीबाट हो कि खासमा। सुरुमा पनि जस्तो यो मैले जब गर्दाखेरि हाम्रो डिजल जेनेरेटर हुन्छ नि, त्यसको सब्सटिच्युटमा एउटा केमिकल रियाक्टर जस्तो थियो, त्यसलाई युज गर्न सकिन्छ भन्नेमा सुरुमा मैले स्टडी गरेँ हो। त्यसपछि चाहिँ अझै कोर रिन्युएबलमा छिरेँ, कुकिङको नेपालको स्ट्याटस के छ, अनि एनर्जी प्लानिङको के छ, एनर्जी प्लानिङहरू गरेँ। फाइनली क्लाइमेट फाइनेन्सको नि बाहिरबाट कसरी त्यो प्रोजेक्टको पैसा ल्याउने भन्ने छ। अहिले आएर चाहिँ अलिकति मैले बढी मोरलेस फोकस सोलरमा गरिरहेको छु। अब अहिले चाहिँ हामीले डिफ्रेन्ट प्रोजेक्ट्सहरूमा सोलर कसरी टेक्निकल र एडभाइजरी सपोर्ट कसरी गर्न सक्छौँ, त्यता चाहिँ बढी म अहिले फोकस भएको छु।
अब आउँदो दिनमा चाहिँ कस्तो प्रोजेक्टमा चाहिँ काम गर्न मन छ हजुरलाई चाहिँ? त्यस
यो त गाह्रै नि। अब यस्तो छ प्रोजेक्ट, मलाई चाहिँ यो अब पहिलेदेखि कुरो आएको भनेको इन्डस्ट्री, इन्स्टिट्युसन र प्राइभेट सेक्टर तिनवटा मिलेर गर्ने प्रोजेक्ट बेस्ट हो होइन। अब त्यसमा रिसर्च एङ्गल पनि भयो, कन्ट्रीको केही एक्चुअल सामान या केही इन्डस्ट्रीको म्यानुफ्याक्चर भयो, अनि प्राइभेट सेक्टर पनि प्रमोट भयो। अब त्यस्तो अलिकति कन्सोर्टियम प्रोजेक्टहरू हुन्छ नि, मोरलेस तिन चारवटा पार्टनर भएको, सबैको आफ्नो मिलेर many partners towards one goal टाइपको प्रोजेक्टहरू, त्यस्तो प्रोजेक्टहरू जसले अनि त्यही प्रोजेक्ट कम्युनिटीमा भएर एक्चुअल असर गर्ने कि त्यस्तो प्रोजेक्टमा काम गर्न पाए चाहिँ हुन्छ जस्तो लाग्छ कि मलाई। मेरो आफ्नो चाहिँ विस लिस्ट त्यस्तो छ कि।
ए ठिक। दाइ, यो क्लाइमेट र इनर्जी सेक्टरको चाहिँ यो ग्यापलाई चाहिँ मिनिमाइज गर्नलाई चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनहरूले कसरी चाहिँ काम गर्न सक्छ चाहिँ?
अब नेपालकै कन्टेक्समा हेऱ्यो भने हामीले मोरलेस एउटा गभर्मेन्ट अर्गनाइजेसनमा क्याटेगोराइज गर्छौँ, प्राइभेट सेक्टर उनीहरू भन्छौँ, एसएमईहरू छौँ होइन। अब क्लाइमेट र एनर्जीलाई इन्टरलिङ्क गर्ने हो भने मल्टी एक्टर्सहरूले पनि कम्बाइन्ड गर्दै जानु चाहिँ पऱ्यो कि। अब जस्तो कि हाम्रो एउटा इक्जाम्पल लिउँ न, क्लाइमेटकै अब युएन एफट्रिपलसी अन्तर्गतकै कोषहरूमा अब जिसिएफमा हाम्रो तिनवटा अर्गनाइजेसन एक्रिडेटेड भइसकेको छ। त्यसै गरी एडाप्टेसन फन्डमा पनि एनटिएनसी एक्रिडेट भइसकेको छ होइन। त्यसै गरी अरू फन्डहरू जिएफमा पनि युएन एजेन्सीहरूले जिएफ एजेन्सीहरू भइसकेको छ नि त। अब त्यो हुँदाखेरि जो एजेन्सी एक्रिडेट भइसकेको छ त्यो एजेन्सीले चाहिँ प्राइभेट सेक्टरसँग कोअर्डिनेट गरेर, not only private sector, maybe NGOs होइन, maybe even academic institution, तिनीहरूसँग कोअर्डिनेट गरेर डिफ्रेन्ट प्रोजेक्ट डेभलप गर्नु पऱ्यो र प्रोजेक्ट एक्सेस ल्याउनु पर्ने हुन्छ। अनि त्यो बेसिसमा हामीले अर्को के गर्न सक्छौँ भने चाहिँ अब त्यो पैसा आइसकेपछि प्रोजेक्ट इम्प्लिमेन्टेसन फेरि घुमेर चाहिँ प्राइभेट सेक्टरमै हुन्छ। अनि एउटा मेरो आफ्नो चाहिँ एउटा कस्तो बेटर हुन्छ जस्तो लाग्छ भने नि, जस्तै बाहिरको पैसा आइसकेपछि त्यसलाई सकेसम्म नेपालको प्रोडक्टलाई प्रमोट गर्नु पऱ्यो। फाइनेन्सियली मात्र नहेरेर नेपालमा देशभित्रै भएको उत्पादन भएको सामानलाई प्रमोट गर्न सकियो भने मेबी कुक स्टोभहरूकै कुरो गरौँ न, कुक स्टोभहरूकै कुरो गरौँ भने अब बाहिरबाट पैसा ल्याउने अनि चाइनिज कुक स्टोभ किनेर बाँड्ने भन्ने चाहिँ नगरौँ। सकेसम्म त्यसलाई इन्डस्ट्री इस्टाब्लिस गर्न सकियो भने त्यसले पनि एउटा ठुलो योगदान पुर्याउँछ जस्तो लाग्छ कि। अब ठ्याक्क क्वेसनमै आउँदाखेरि गभर्मेन्ट एजेन्सिजको रोल अभियसली पोलिसी स्ट्राटेजी सपोर्टमा छ होइन। त्यस्तै गरी एक्रिडिटेसन एजेन्सीहरूले आफ्नो प्रोजेक्ट ल्याउन सक्यो, प्राइभेट सेक्टरले बोथ प्रोजेक्ट इम्प्लिमेन्टेसन पनि गर्न सक्यो, प्रोजेक्ट डेभलपमेन्टमा पनि सपोर्ट गर्न सकियो। तर अब चाहिँ अर्को एउटा के हुनसक्छ भने लोकल गभर्मेन्टको रोल चाहिँ एकदम हाई हुन्छ कि, किनभने एक्चुअल सिनेरियो त्यो स्थानीय तहको लोकल गभर्मेन्टलाई थाहा हुन्छ होइन, नेसनल बडीलाई त थाहा हुन्न नि त, उसले त पढ्ने बुझ्ने हो। उसले त्यहाँबाट चाहिँ प्रोजेक्टको डिमान्ड आयो भने I think that would be far more beneficial.
कोहीले चाहिँ हजुरलाई चाहिँ रिन्युएबल इनर्जीको बारेमा काम गर्न चाहन्छु भन्नुहुन्छ भनेदेखि उहाँलाई चाहिँ तपाईँले कसरी चाहिँ भन्नुहुन्छ, के चाहिँ भन्नुहुन्छ, के रिकमेन्ड गर्नुहुन्छ?
अब त्यो चाहिँ कस्तो भने चाहिँ पहिले चाहिँ आफ्नो प्रोफेसनल इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो होइन। अब जस्ट एउटा स्कोप छ, एउटा फिल्ड हो भनेर जोइन गरेर चाहिँ भएन। अनि अर्को भनेको अब रिन्युएबल एनर्जीमै काम गर्ने भयो, जस्ट त्यही पहिलेदेखि आएको टेक्नोलोजीहरूमा होइन कि अलिकति अपडेटेड चाहिँ भइराख्नु पऱ्यो। अहिले मार्केटमा एक्चुअल नयाँ नयाँ टेक्नोलोजीहरू के आएको छ, त्यसको इम्प्लिमेन्टेसन कहाँ गर्न सकिन्छ होइन, त्यसलाई कसरी डिजाइनमा लाने हो, त्यो कुराहरूलाई अलिकति फोकस गरेर आफ्नो नलेज पनि बढाउने, अनि पछि गएर इनकेस त्यसमा इङ्गेज भएर फाइनेन्सियली आफ्नो काम गर्न पायो भने रमाइलो हुन्छ कि। ठ्याक्कै अब प्रोफेसनल इन्ट्रेस्टै भएन भने चाहिँ काम गर्नु रमाइलो भएन।
अब त्यही हो, जुनसुकै फिल्डको पनि त्यस्तै त हो नि, आफ्नो इन्ट्रेस्टलाई कसरी ट्रान्सलेट गर्ने टु वर्क भन्ने त हो नि।
हजुर।
अब त्यतातिर चाहिँ काम गर्नु पऱ्यो।
दाइ, अब हजुर इलेक्ट्रिकल इन्जिनियर भएर इलेक्ट्रिकल इन्जिनियरिङ सेक्टरमा चाहिँ काम गरिरहँदाखेरि, यो सेक्टरमा चाहिँ प्र्याक्टिस गरिरहँदाखेरि हजुरले चाहिँ यो इनर्जी र क्लाइमेटमालाई चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी बुझ्नुभयो?
ल, पहिले अब एनर्जी त अब हामीले पहिले नै पढेकै हो नि, 7-8मा पनि एबिलिटी टु do work भनेरै भन्छौँ होइन।
हजुर।
अब हुन पनि त्यही हो। तर अहिले आएर चाहिँ एनर्जीमा काम गर्दै आउँदाखेरि एबिलिटी टु do work त एउटा भइहाल्यो, त्यो चाहिँ जस्ट अब टेक्निकल डेफिनेसन भयो।
हजुर। हजुर।
प्र्याक्टिकलीमा एनर्जी भनेको म बेसिक निड जस्तो बुझ्छु कि मान्छेलाई, हुँदै नभई नहुने जस्तो हो। जस्तो हाम्रो खाना भयो होइन, त्यस्तै एनर्जी पनि हो।
हजुर।
अब डिफाइन नै अलिकति डिफिनेसनतिरै जाने हो भनेपछि अब एनर्जीलाई कसरी डिफाइन गर्ने हो त? ऊर्जा भनेको जस्तो हामीले कुनै पनि काम गर्दा त्यहाँबाट आइदर हामीले के चाहिन्छ कि त जस्तो बत्ती नै बाल्ने हो भने बत्ती चाहियो नि त, लाइट, त्यो पनि हाम्रो वान फर्म अफ एनर्जी नै हो।
हजुर।
अब यसो भनौँ न, कुनै पनि काम गर्ने हो भने चाहिँ एनर्जी यसरी भनौँ अलिकति सिम्पल भाषामा भने कुनै पनि काम गर्ने हो भने त्यो काम गर्नलाई चाहिने शक्ति नै भनौँ नि त एनर्जीलाई, होइन र?
हजुर अब इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ अनि इलेक्ट्रिकल इन्जिनियरिङमा प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ, काम पनि गरिरहनु भएको छ। हजुरको विचारमा चाहिँ यो इनर्जी र क्लाइमेट चेन्जलाई चाहिँ कसरी लिनुहुन्छ दाइ?
अब एनर्जी नै भन्यो भने चाहिँ एनर्जी भनेको पहिला एबिलिटी टु do work हो। अब डिफ्रेन्ट एनर्जीहरू पनि पढ्यो हामीले, kinetic energy, potential energy, heat energy होइन।
हजुर।
अब काम गर्दै जाँदाखेरि पनि अनि अलिकति आफ्नो पनि भन्ने हो भने चाहिँ अब एनर्जीलाई अहिले चाहिँ मैले बेसिक निड जस्तै बुझेको छु होइन।
हजुर।
अब जस्तो कुनै पनि काम गर्नलाई चाहिने शक्ति त हो नि एनर्जी, त्यसरी नै अहिले हो। अब त्यो कस्तो हुन्छ भने अब जस्तो अहिले एनर्जीको पहिलेदेखि नै एउटा ल पनि छ, एउटा फर्मबाट अर्को फर्ममा हामी कन्भर्ट गर्न सक्छौँ होइन।
हजुर।
अब त्यो हुँदाखेरि यहाँबाट बत्ती बलेको जस्तो हो, त्यो पनि हाम्रो इलेक्ट्रिकल एनर्जी आयो।
हजुर।
अब इलेक्ट्रिकल एनर्जीबाट हामी चाहिँ त्यहाँ शक्ति आयो, त्यो इलेक्ट्रिकल एनर्जी हामीले हाइड्रो पावर प्रड्युस गर्यो अनि यहाँ आएर चाहिँ हाम्रो लाइट एनर्जीमा कन्भर्ट भयो होइन।
हजुर।
अब एनर्जी चाहिँ अलिकति मैले क्लाइमेटसँग जोड्ने हो भने चाहिँ अब एनर्जीमा हामीले डाइरेक्ट बर्निङ अरू इन्डाइरेक्ट बर्निङ होइन, त्यहाँबाट रिलिज भएको जिएचजीले गर्दाखेरि अर्थमा ग्लोबल वार्मिङ पहिले हुन्थ्यो, अहिले खासमा ग्लोबल वार्मिङ पनि होइन, क्लाइमेट चेन्ज भनेर अहिले बढी छ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हाम्रो जुन अर्थको आफ्नो के भन्छ आफ्नो एउटा घुम्ने प्याटर्न छ कि वेदर चेन्जको, त्यसलाई चाहिँ एक्सिलरेट गर्थ्यो कि घुम्ने प्याटर्नलाई होइन कि घुम्ने प्याटर्नले गर्दाखेरि हुने क्लाइमेट चेन्जको अफेक्ट र त्यसलाई चाहिँ एक्सिलरेट गरिदियो कि हामीले यो दाउरा बालेर होस् कि अनप्लान्ड वेमा दाउरा पनि बाल्यो, त्यसपछि डिजल पेट्रोल सबै बाल्यो नि त।
हजुर। हजुर। हजुर।
अब त्यो हुँदाखेरि त्यहाँबाट बालेर भएको अब क्लाइमेट चेन्जमा आयो। अब क्लाइमेट चेन्ज जलवायु परिवर्तन त अब त्यसको असर चाहिँ अहिले हामी भोगि नै रहेछौँ। अब काठमाडौँमा पहिले अहिले असार महिना, काठमाडौँमा पहिले यतिखेर ठिक ठिक अलिअलि बाहिर निक्लिँदा पनि सानो सानो विन्डसिटर लाउनु पर्ने बेला, अन्त अहिले पनि लाएको छु मैले, कोठाभित्र अलिक चिसै छ होइन, तर अहिले त हामीले देखिरहेछौँ नि त, हिँड्नै गाह्रो भइसक्यो नि त, अहिले विन्डसिटर ल्याएको छैन।
हजुर। हजुर। अनि त यो रिन्युएबल इनर्जी नै किन रोज्नुभयो हजुरले यसलाई चाहिँ?
अब इन्ट्रेस्टको कुरो हो सबैको आफ्नो। अब जस्तो नेपाल जस्तो देशमा हामीले हेर्ने नै हो भने चाहिँ अरू अप्सन एनर्जीमा के छ?
हजुर।
अब हामीसँग खनिज इन्जिनहरूको भनेको इन्धनहरूको पेट्रोल डिजलको केही पनि छैन, भए पनि कन्ट्रीको इकोनोमिक स्ट्याटस त्यस्तो स्ट्रङ छैन कि त्यसलाई युटिलाइज गर्न सकोस् भनेर।
हजुर।
अब कन्ट्रीको डेभलपमेन्टमा पनि अलिकति हेल्प होस्, प्लस मोरलेस ओभरअल त्यो क्लाइमेट नै हो कि रिन्युएबल चुज गरेको रिजन पनि क्लाइमेट चेन्जमा पनि त्यो होस् अनि भएको कुरोलाई मजाले युटिलाइज गरौँ न, अनि सकेसम्म लोकल युज भन्नाले त्यहाँ जस्तो मेरो गाउँमा छ भने मेरो गाउँमा भएकै रिसोर्सहरू युज गर्न पाइयो नि त रिन्युएबल एनर्जी भनेपछि। त्यो सबै हुँदा हुँदै त्यस्तै कुराहरू यसो साथीभाइमा सुन्दै गर्दै गर्दाखेरि रिन्युएबल एनर्जी चुज गरे हो।
हजुर। अब नेपालमा चाहिँ हेर्दा यसको कस्तो कस्तो प्रोजेक्टहरू चाहिँ आइरहेको छ होइन, यस्तो रिन्युएबल इनर्जी सम्बन्धी कस्तो कस्तो प्रोजेक्टहरू चाहिँ चलिरहेको छ?
अब पहिलेदेखि नै नेपालमा अब रिन्युएबल एनर्जी पहिला हामी लोड सेडिङमै थियो होइन। लोड सेडिङ हुँदाखेरि त्यतिखेर हाम्रो रिन्युएबल एनर्जीका प्रोजेक्टहरू डिफ्रेन्ट बाइल्याटरल र मल्टिल्याटरल डोनरहरूबाट आएको थिए होइन।
हजुर।
त्यसमा हामीले डिफ्रेन्ट हामीले डिफ्रेन्ट के भन्छ टेक्नोलोजीहरू इन्क्लुडिङ सोलर बत्ती बाल्नलाई हामीले डिस्ट्रिब्युट गऱ्यौँ। त्यसै खाना पकाउनु पनि त्यतिखेर रोड एक्सेस सबै ठाउँमा थिएन, एलपिजीको सुविधा थिएन।
हजुर।
त्यो हुँदाखेरि हामीले बायोग्यासको टेक्नोलोजीहरू प्रमोट गऱ्यौँ। त्यहाँबाट हामीले एउटा जियोस पाथवे हाम्रो सुरु गरेको, अहिले आएर हामीले कहाँसम्म छ भने अब हामीले हाइड्रोजनको प्रोजेक्टहरू पनि एक्सप्लोर गरिरहेको छौँ होइन।
हजुर।
हाइड्रोजनलाई कसरी ट्रान्सपोर्टेसनमा लाने, इन्डस्ट्रीमा कसरी इन्कर्पोरेट गर्न सक्छ, त्यसै गरी हिट वेस्ट रिकभरीका कुराहरू आइरहेछन् होइन।
हजुर।
अनि अब आरडिएफको त्यस्तो कुराहरू आइरहेछ नि त। अब यो कतै न कतै गएर गभर्मेन्टको ओनरसिप त छँदैछ होइन। त यो सपोर्टहरू अलिकति मेटेरियलाइज हुनेपछि डिफ्रेन्ट प्रोजेक्ट्सकै हात छ। अब अहिले केसमै पनि हाम्रो अल्टरनेटिभ एनर्जी प्रमोसन सेन्टरले as a government agency different एनर्जीको प्रोजेक्टहरू गरिरहेका छन् होइन। अब जिसिएफकै हाम्रो 21 मिलियनको ग्रान्ट छ होइन, त्यसमा 1 लाखवटा चुलोहरू डिस्ट्रिब्युट गर्ने टार्गेट राखेको छ होइन।
हजुर।
त्यसै गरी डिफ्रेन्ट एनजिओ, आइएनजिओ होइन, हाम्रो नेपाल एनर्जी फाउन्डेसन भन्ने छ।
सेक्टरमा चाहिँ काम भइरहेको छ होइन। अब नेपाल जस्तो अलिकति इकोनोमिकल्ली पुवर कन्ट्री छ नि, अब यस्तोलाई हाम्रो जस्तो देशलाई चाहिँ कसरी चाहिँ हजुरले चाहिँ रिसर्च बेसको प्रोजेक्टहरू चाहिँ गर्ने भन्नुहुन्छ?
अब रिसर्च चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट नै हो कि जति जे भने पनि कुनै प्रोजेक्टको।
हजुर।
प्रोजेक्ट डेभलपमेन्ट गर्दा जस्तो अहिलेको केस नेपालको हामीले हेर्ने हो भने चाहिँ म्याक्सिमम् हाम्रो इभन रिसर्च टुल, एनालाइटिक टुल्सहरू पनि हेर्ने हो भने बाहिरको केसमा छ कि।
हजुर।
अब बाहिरको कन्ट्री, युरोपियन कन्ट्रिज भनौँ अरू अमेरिका भनौँ अस्ट्रेलिया भनौँ, त्यहाँको टुल्स ठ्याक्कै नेपालको कन्टेक्स्टमा फिट हुँदैन।
हजुर।
त्यो नहुँदाखेरि त्यहाँको कन्टेक्स्ट लिएर हामी नेपालमा प्रोजेक्ट डिजाइन गर्नु कतिको फिजिबल छ त्यो आफैमा पनि क्वेसन गर्नुपर्ने हुन्छ। अब यो यसको सल्युसन निकाल्ने कहाँबाट भन्दा रिसर्चबाट। अब हामीले आफ्नै युनिभर्सिटीलाई त्यो लेभलको क्यापेसिटेट गर्न सक्यो भने ठ्याक्क नेपालकै निडको बेसिसमा हामीले डिफ्रेन्ट टुल्सहरू बनाउन सक्छौँ नि त। त्यस्तै टेक्नोलोजीकै कुरोहरू पनि गर्ने हो भने चाहिँ नेपालको एक्चुअल निडको टेक्नोलोजीहरू पाछौँ त हामीले त बाहिरबाट इम्पोर्ट गर्ने हो सबै टेक्नोलोजी, अब त्यो बेसिसमै गर्ने हो। हुन त अहिले त चाइनाले त जे पनि बनाइदिइरहेछ, जस्तो निड हामीले पठायो त्यस्तो बनाइदिएछ।
हजुर।
त त्यसमा पनि हाम्रो ट्रेड डेफिसिटको कुराहरू पनि आउँछ होइन।
हजुर।
सकेसम्म रिसर्च हामीले आफ्नैमा प्रमोट गर्ने हो। त्यो हुँदाखेरि पछि गएर त्यसलाई इन्डस्ट्रियलाइज गर्न सक्यो भने झन् हाम्रो कन्ट्रीलाई पनि बेनिफिट। अनि अब मेरै केस पनि गर्ने हो भने मैले पनि डिफ्रेन्ट प्रोजेक्टमै पनि हुँदाखेरि डिफ्रेन्ट रिसर्चहरूमा इङ्गेज भयो होइन, यो इमिसनकै केसमा, एनर्जीकै केसमा। अब त्यहाँबाट भएको लेसन लर्नहरू कति सक्सेस भयो कति फेलियर भयो, त फेलियर भयो भने सबैको लेसन लर्न ले गर्दाखेरि भोलिको प्रोजेक्ट डिजाइनमा त्यसले हामीलाई एकदम हेल्पफुल गरिरहेको छ कि। अब सक्सेस भएको केसेसहरू पनि टन्नै छ। इभन हामीले बाहिरको डोनरहरूलाई पनि एकदम डोनरले पनि हामीलाई एप्रिसिएट नै गरिरहेको थियो कि त्यो प्रोजेक्टहरूमा।
हजुर। त्यतिमा चाहिँ हजुरलाई मैले भन्न छुट्याएको अनि हजुरले चाहिँ के भन्नुपर्ने, हामीलाई चाहिँ बुझ्नुपर्ने कुराहरू, मैले सोध्न छुट्याएको कुराहरू त्यस्तो केही छन् भने मलाई।
अब मैले चाहिँ एउटा कस्तो यो अहिले हामीले कुरो गर्दा गर्दा एनर्जी र क्लाइमेटलाई जोड्यो होइन।
हजुर।
अब एनर्जी फेरि सेक्टर दुइटै फरक हो, त दुइटैको फरक भए तापनि दुइटै जोडिएको सेक्टर हो कि।
हजुर। हजुर।
अब हामीले चाहिँ कस्तो भनेपछि not only energy र क्लाइमेटलाई मात्रै जोडेर पनि भएन होइन, त्यसमा अरू सेक्टर कस्तो आउँछ, कन्ट्रीको निड पहिले आइडेन्टिफाई गर्नै पर्नेछ होइन।
हजुर। हजुर।
र अब त्यसमा क्लाइमेटसँगै जोड्ने हो भने चाहिँ हामीले energy, not only energy, agriculture sector पनि हुनसक्छ, फुड सेक्युरिटीको कुराहरू पनि हुनसक्छ होइन। त्यस्तो कुरोहरूमा पनि अलिकति बढी फोकस हुनुपर्छ। अनि अर्को भनेको यो एनर्जी र क्लाइमेट अब सुन्दाखेरि इन्जिनियरिङ फिल्डको होइन, तर यो एउटा फिल्डको कुरो चाहिँ होइन कि यो ओभरअल सबै फिल्ड भनौँ न। यहाँ फाइनेन्सको मान्छे पनि चाहियो होइन, फाइनेन्सियल एनालाइसिस गर्नु पऱ्यो नि त, प्रोजेक्टको रिटर्न के आउँछ आउँदैन होइन। सोसियल मान्छे पनि चाहियो, सोसियोलोजिस्टहरू चाहियो, जेन्डरको मान्छेहरू चाहियो। यसलाई मल्टी थिमेटिक प्रोजेक्ट, त्यो मल्टी थिमेटिक सेक्टर हो नि त क्लाइमेट।
हजुर।
त्यही हुँदाखेरि सबै मिलेर एउटा कमन कन्सेन्ससमा रिच गर्न सक्यो भने I think नेपालले पछि फ्युचरमा राम्रै प्रोजेक्टहरू गर्छ। एउटा इन्थुजियास्ट पनि हो, अप्टिमिस्टिक पनि हो त्यो मामलामा।
अब हजुर काम गरिरहँदाखेरि यस्तो डिफ्रेन्ट च्यालेन्जेसहरू भोगिरहनु भएको छ होला होइन, अब यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
च्यालेन्जेस त सबै प्रोजेक्टमा हुन्छ होइन।
हजुर।
अब मैले पनि काम गर्दा डिफ्रेन्ट च्यालेन्जहरू फेस गरेको छ। च्यालेन्ज एउटा लर्निङको पनि त्यो हो कि, तर पनि च्यालेन्जै फेस गरेन भने त नयाँ कुरो त के सिक्न पाएँ त।
हजुर। हजुर।
लर्निङको पनि एङ्गलमा एकदम इम्पोर्टेन्ट हो। अब त्यो च्यालेन्जलाई ट्याकल गर्दै अगाडि बढ्ने हो। अब कन्ट्रीले पनि अलिकति हाम्रो त्यस्तै छ सिचुएसन अहिले, कन्ट्रीले पनि त्यो च्यालेन्जलाई ट्याकल गरिरहेको छ, हामी पनि आफ्नो पार्ट प्ले गरौँ न त्यसमा।
हजुर। हजुर।
अनि अर्को भने अब यो च्यालेन्जेसमा मैले फेस गरेको एक्सट्रिम चाहिँ दुईवटा चाहिँ एकदम देखिरहेको छु नेपालमा। एउटा चाहिँ मिड करियर प्रोफेसनलको सर्टेज देखिरहेको छु कि मैले।
भन्नाले कस्तो?
अलिकति हावा चल्या हो कि के चल्या होइन, सबै बाहिर जाने, बाहिर जाँदाखेरि हामी हाम्रो रिसोर्स कन्ट्रीलाई कोही कन्ट्री कसरी चल्ने भन्ने पनि हो। अनि अर्को भनेको अलिकति अवेरनेस पनि खाँचो देखियो कि मैले। अब हामी अलिकति जति कल्चरल भएको कन्ट्री होइन, कल्चर जता जसको पनि कल्चर एथिकल कन्ट्री हो होइन। अब त्यो हुँदाखेरि मेरो कति जेनेरेसन यो टेक्नोलोजी युज गर्दाखेरि केही भएन, अहिले आएर किन यस्तो असर हुन्छ भन्ने कुराहरू अलिकति त्यो अवेरनेस चाहिन्छ कि कन्ट्रीको एक्चुअल कन्टेक्स्ट के हो, वर्ल्डको कहाँ गइरहेछौँ हामी, त्यता त्यो कन्टेक्स्ट चाहिन्छ। अनि पोलिसी डेभलपमेन्टमा पनि सकेसम्म स्टेक होल्डरको इनपुट चाहिँ चाहिन्छ कि भन्दा not only stakeholder, local level भन्दा तल्लो लेभलको स्टेक होल्डरको इनपुट आयो भने बेटर हुन्छ जस्तो लाग्छ।
ठिक छ, हुन्छ दाइ, आफ्नो व्यस्त समयको बावजुद पनि आएर मलाई यति कुराहरू भनिदिनु भयो हामीलाई है, धन्यवाद त्यसको लागि। फेरि हामी यस्तै अर्को कुनै फेरि अर्को एपिसोडमा भेट हुन सक्छौँ। धन्यवाद।
धन्यवाद ल सागरजी, धन्यवाद। अब यहाँ